हेटौडा बचत तथा ऋण सहकारी संस्था लिमिटेडले कर्मचारी आवश्यकता सम्बन्धी जब भ्याकेन्सी प्रकाशित गरेका छन्। साथीहरू, सम्पूर्ण मेरो नमस्कार। हजुरहरूलाई पुनः स्वागत छ केडिपी टेक्नोलोजीमा र सधैँ जस्तै आज म पुनः हजुरहरू समक्ष विज्ञापनको छोटो प्रस्तुति लिएर उपस्थित भइसकेको छु र आजको प्रस्तुति चाहिँ हेटौडा बचत तथा ऋण सहकारी संस्था लिमिटेडका रहेका छन्। यदि हजुरले यो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला, किनभने हजुरले यो च्यानलको माध्यमबाट नेपाल अधिराज्यभित्र प्रकाशित हुने कुनै पनि तहको कुनै पनि क्षेत्रको विज्ञापन यहाँ दैनिकी रूपले चाहिँ प्राप्त गर्न सक्नुहुन्छ है त। र आजको प्रस्तुति चाहिँ हेटौडा बचत तथा ऋण सहकारी संस्था लिमिटेडका रहेका छन्। हजुरले हेर्न सक्नुहुन्छ, हेटौडा बचत तथा सहकारी ऋण संस्थाले 2083 साल जेठ 1 गते चाहिँ यो जब भ्याकेन्सी प्रकाशित गरेका हुन्। र पद चाहिँ यहाँ दुईवटा पद रहेका छन्, व्यवस्थापक पदको लागि र त्यसै गरी अर्को चाहिँ बजार प्रतिनिधि है त। यहाँ हेर्न सक्नुहुन्छ, विज्ञापन नम्बर 1 र 8 मा के रहेका छन् भने हेर्न सक्नुहुन्छ है साथीहरू, 82-83 मा चाहिँ व्यवस्थापक है, व्यवस्थापकको लागि चाहिँ कर्मचारी सङ्ख्या एकजना माग गरेका छन् है त। यसमा हजुरको चाहिँ शैक्षिक योग्यता अन्तर्गत के के हुन्छ हेर्न सक्नुहुन्छ। व्यवस्थापन विषयमा स्नातकोत्तर वा छोसरको उत्तीर्ण गरी सहकारी तथा ब्याङ्क तथा वित्तीय संस्थामा हजुरले यदि 5 वर्षसम्म यदि काम गर्नुभएको छ, यदि हजुरसँग अनुभव छ भने यो विज्ञापन चाहिँ मजाले भर्न पाउनुहुन्छ है त। र विशेष दक्षता भन्नाले हजुरसँग यो शैक्षिक योग्यताको सँगसँगै थप अतिरिक्त गुण हुनुपर्ने कुराहरू के के हुन् एक कम्प्युटर अन्तर्गत हेर्न सक्नुहुन्छ। Nepali typing, Microsoft Word, Excel, PowerPoint, त्यसै गरी कम्प्युटरमा दखल भएका, कम्प्युटर डिप्लोमा गरेको, टाइपिङ गर्न सक्ने जस्ता विभिन्न कुराहरू यदि हजुरमा विद्यमान छ भने हजुरले चाहिँ विज्ञापन भर्न सक्नुहुन्छ है त। र अर्कोमा हेर्न सक्नुहुन्छ विज्ञापन नम्बर 2 82-83 मा चाहिँ बजार प्रतिनिधिको लागि चाहिँ दोस्रो त करार अन्तर्गत चाहिँ दुईजना कर्मचारी सङ्ख्या माग गरेका छन्। यसमा हजुरले चाहिँ एसएलसी पनि पास गर्नुभएको छ भने हजुरले चाहिँ बजार प्रतिनिधिको रूपमा हजुरले चाहिँ यसमा नियुक्ति प्राप्त गरी काम गर्न सक्नुहुन्छ है त। हजुरसँग हुनुपर्ने गुण भन्नाले कम्प्युटर सम्बन्धी यदि ज्ञान छ भने हजुरलाई चाहिँ विशेष प्राथमिकता दिनेछ भन्ने कुरा हामीले चाहिँ यो विज्ञापन मार्फत जानकारी गराएका हुन्। र हजुरको उमेर 18 वर्ष पुरा भई र 35 वर्ष नाघेको छैन भने हजुरले विज्ञापन भर्न सक्नुहुन्छ। यदि हजुरसँग अनुमति चालक प्रमाणपत्र छ भन्नाले लाइसेन्स छ भने हजुरलाई चाहिँ विशेष प्राथमिकता दिनेछ भन्ने कुरा पनि हामीले चाहिँ यहाँ विज्ञापनमा जानकारी गरेका छन्। यदि र हजुर यो विज्ञापन भर्न एकदमै इच्छुक हुनुहुन्छ भने हजुरले चाहिँ यो विज्ञापन भर्दाखेरि समावेश गर्नुपर्ने कागजातहरू यहाँ तलमा उल्लेख गरेका छन्, हेर्न सक्नुहुन्छ। हस्तलिखित निवेदन भन्नाले हजुरले चाहिँ एउटा निवेदन चाहिँ हस्तलिखित लेख्नुपर्ने हुन्छ, आफ्नो नागरिकताको चाहिँ प्रतिलिपि फोटोकपी, त्यसै गरी आफ्नो एजुकेसनको फोटोकपी, त्यसै गरी हालसालै बनाएको बायोडाटा र हजुरले यदि विगतमा कुनै पनि संस्थाबाट यदि अनुमति प्रमाणपत्र भन्नाले हजुरले चाहिँ विगतमा कुनै कामको एक्सपिरियन्सहरू पाउनु भएको छ भने त्यसको प्रतिलिपि र लाइसेन्सको फोटोकपी र हालसालै खिचेको पासपोर्ट साइजको दुई प्रति फोटो हजुर चाहिँ यति कुराहरू चाहिँ सङ्कलन गरी चाहिँ यो विज्ञापन दरखास्त फारम भर्न सक्नुहुन्छ है त। र तलमा चाहिँ परीक्षाको अवधि 6 महिनाको रहनेछ भन्ने कुरा समेत हामीले चाहिँ यो विज्ञापनमा जानकारी गराएका हुन्, हेर्न सक्नुहुन्छ। र हजुरले चाहिँ लिखित, मौखिक र अन्तर्वार्ता भन्नाले लिखित, इन्टरभ्यू र लिखित, मौखिक र इन्टरभ्यू भन्नाले लिखित र इन्टरभ्यूको माध्यमबाट हजुरले चाहिँ प्रतिस्पर्धा गरी हजुरले चाहिँ यो विज्ञापन नियुक्त हुन सक्नुहुन्छ है। यो विज्ञापनको पदहरू चाहिँ हासिल गर्न सक्नुहुन्छ है त। र यसको सेवा सुविधाहरू चाहिँ संस्थाको नियमअनुसार हुनेछ, हजुरले चाहिँ पछि थाहा पाउन सक्नुहुन्छ। र दस्तुरको लागि हेर्न सक्नुहुन्छ, विज्ञापन नम्बर 1 को लागि चाहिँ 1500 रहेका छन् र विज्ञापन नम्बर 2 को लागि 500 रुपियाँ रहेका छन् है त। र सम्पर्क मिति हजुरले चाहिँ 2083 साल जेठ 19 गते हजुरले चाहिँ सम्पर्क गरिनेछ। परीक्षा मिति चाहिँ सम्पर्क मितिमा हजुरले जानकारी पाउन सक्नुहुन्छ। र थप सेवा सुविधाहरू जस्तो कि सामाजिक सुरक्षा कोष, पर्व, बोनस जस्ता विभिन्न कुराहरू हजुरले चाहिँ यसमा नियुक्त भइसके पश्चात हजुरले पाउन सक्नुहुन्छ है त। र हजुरले च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला है त। हस् त, धन्यवाद।